साल 2024को स्टडी अनुसार पुरै ग्लोबलभरि एबाउट 5.44 बिलियन, जसमा वर्ल्डको टोटल पपुलेसनको 67.1% of global population use social media। यो कति ठुलो नम्बर हो, तपाईँ सोच्न पनि सक्नुहुन्न। यति ठुलो नम्बरले आजको समयमा इन्टरनेट युज गर्छन्। त्यसमध्ये नेपालबाट about 13.50 million social media user छन्। नेपालको टोटल पपुलेसनको 43.5% अफ टोटल पपुलेसनले सोसल मिडिया युज गर्छन्। तपाईँलाई लागिरह होला म यो कुरा किन भन्दैछु भनेर। आखिर यो नम्बर त धेरै कम हो आजको समयमा। हर कोही इन्टरनेटको युजर हुनुपर्ने होइन र? यो त राम्रो कुरा हो सबै इन्टरनेटको पहुँचमा हुनु। तर यदि तपाईँ सोसल मिडियाको युजको असरबारे जानकार हुनुहुन्न भने मात्र। यदि तपाईँ आफूलाई नै हेर्नुहोस्, तपाईँको कति काम, पढाइ, ट्रेभलिङ, आफन्तहरूसँग बस्नु, बुवा मम्मीसँग टाइम बिताउनु, यी सबै कुराबाट टाढा हुँदै जाँदै हुनुहुन्छ तपाईँ। सही माइनामा भनौँ त तपाईँ र हर डेली लाइफ एक्टिभिटीबाट तपाईँको डिस्टेन्स बढिरहेको छ। कुनै न कुनै बेला तपाईँलाई लागेको होला यो मोबाइल युज गर्दैन, अब छोडिदिन्छु भनेर प्रमिस गर्नुभएको होला आफूलाई। तर तपाईँ के समयमै मोबाइल चलाउन थाल्नुहुन्छ? किन यति अट्याच हुनुहुन्छ तपाईँ मोबाइलसँग? तपाईँलाई थाहा नहोला कि तपाईँको माइन्डलाई कोही अरूले नै कन्ट्रोल गरिरहेको छ। यो सुन्दा कस्तो लाग्छ? तपाईँ भन्नुहुन्छ होला कसरी हुनसक्छ, बकवास गर्छ। बट तपाईँ सोसल मिडियाको ट्र्यापमा परिसक्नु भएको छ। यो सोसल मिडियाको प्लेटफर्म बनाइएको नै यसरी हुन्छ कि तपाईँ योमा फस्दै जानुहुन्छ। जब इन्टरनेट थिएन, हर कोही आफ्नो आफ्नो काममा बिजी हुन्थे, सामाजिक सद्भाव कायम थियो। त्यो बेला मान्छे मान्छे बीच एउटा राम्रो कनेक्सन थियो। सहयोगको लागि कसैलाई गुहार लगाउनै पर्दैन थियो, सबैको राम्रो सम्बन्ध थियो। म यो भन्दै छैन कि यो साइन्स र टेक्नोलोजीको जमाना नै नराम्रो हो भनेर। यो समय त्यो बेलाभन्दा राम्रो छ फेसिलिटीको लागि, तर त्यो बेला धेरै दुःख गर्नु पर्थ्यो। जति जति हामी मोडर्न हुँदै गयौँ, हामी बिचको सम्बन्धमा पनि दूरी बढ्न थाल्यो। कसैलाई केही मतलब छैन को के गर्दैछ, सबैलाई आफ्नै चिन्ता छ। हर कोही एक्लो हुँदै गइरहेछ। तपाईँलाई के लाग्छ, तपाईँ कति मान्छेसँग खुलेर बोल्न सक्नुहुन्छ? तपाईँलाई एउटा इक्जाम्पल दिन्छु। आजकै समयमा पनि तपाईँ गाउँलाई पुरानो समय र सहरलाई मोडर्न टाइम भनेर बुझ्नुहोस्। गाउँमा कति हेल्दी र पिसफुल मान्छे छन्, हर कोही आफ्नो आफ्नो काममा बिजी छन्। उता टाइम पास गर्नुको लागि सोसल मिडिया छैन, हेल्पिङ छन्। तर सहरमा तपाईँ त्यो कुरा पाउनुहुन्न। सहरमा टोटल्ली डिफरेन्ट छ। तपाईँ त्यो कुरा पाउनुहुन्न जो गाउँमा छ। म यता सहर नराम्रो भनिरहेको होइन, म यो चेन्जको बारेमा कुरा गर्दैछु जो हामीमा भइरहेको छ। तपाईँ एक्लो हुँदै जाँदै हुनुहुन्छ। त्यसको पछाडिको कारण सोसल मिडिया र मिसयुज अफ सोसल मिडिया हो। तपाईँ सबै कामलाई टालेर मोबाइल युज गर्नुहुन्छ। तपाईँलाई थाहा नै हुँदैन 5 मिनटदेखि कति घन्टा बित्यो भनेर। बस तपाईँ मोबाइल स्क्रोल गर्दै बस्नुहुन्छ। जब कुनै काम बन्दैन तब तपाईँलाई चिन्ता, रिग्रेट हुन्छ। तपाईँलाई धेरै रिस उठ्न थाल्छ। मोबाइलको एडिक्सनले कब जिन्दगी बित्यो थाहा नै हुने छैन तपाईँलाई। तपाईँ सोच्न सक्नुहुन्छ सोसल मिडिया बनाउनेहरू कति माइन्ड युज गर्छन् होला। उनीहरू तपाईँले सोच्नुभन्दा पहिला नै सोचेर त्यो कुरा तपाईँको सामु देखाइदिन्छन्। जस्तै मान्नुहोस् तपाईँ टिकटक युजर हो। तपाईँ टिकटक धेरै चलाउनुहुन्छ होला एज कम्पेयर टु युट्युब। युट्युबमा भिडियो लामो हुन्छ, तपाईँ हेर्न चाहनुहुन्न, तर टिकटकमा सर्ट भिडियो हुन्छ। बस तपाईँको सामु भिडियो आउँछ, तपाईँको काम स्क्रोल गर्ने मात्र हुन्छ। तपाईँ जुन भिडियो बढी हेर्नुहुन्छ, जुन भिडियो धेरै रुचाउनुहुन्छ, त्यही भिडियो तपाईँको सामु आएको हुन्छ। आखिर कसरी आउँछ त यो? यस्तो किन हुन्छ होला थाहा छ? उनीहरू तपाईँको हरेक एक्टिभिटीको निगरानी गरिरहेको हुन्छन्। तपाईँले के बढी हेर्नुहुन्छ, के बढी रुचाउनुहुन्छ, त्यही त तपाईँको स्क्रिनमा आउँछ, ताकि तपाईँ बढी समय त्यसमा बिताउनुहोस्। सही युज गर्नुभयो भने धेरै एडभान्टेजहरू लिन सक्नुहुन्छ, बट हर कोही सोसल मिडियाको मिसयुज गर्छन्। सोसल मिडियाकै कारण मान्छे डिप्रेसन र एन्जाइटीको शिकार बनिरहेका छन्। यो एउटा ठुलो समस्या हो अहिलेको। सोसल मिडियाको मिसयुजबाट कसरी बच्ने? नम्बर 1, मोबाइललाई इम्पोर्टेन्ट युजको लागि मात्र युज गर्नुहोस्। जस्तै कुनै कुरा सर्च गर्नु परेमा, कल गर्नु परेमा मात्र। अहिलेको समयमा मान्छेले मोबाइल चलाइरहेको भन्दा पनि मोबाइलले मान्छेलाई चलाइरहेको छ यो समयमा। यो ठुलो विडम्बनाको कुरा हो। 2 नम्बरमा घर परिवारसँग बढी इङ्गेज्ड रहनुहोस्, घर परिवारसँग धेरै समय बिताउनुहोस्। नम्बर 3, जहिले पनि मोबाइल बोकेर नहिँड्नुहोस्। नम्बर 4, धेरैभन्दा धेरै समय केही नयाँ कुरा सिक्नुमा खर्च गर्नुहोस्। यसरी तपाई मोबाइलको एडिक्सन हटाउन सक्नुहुन्छ। आजको समयमा रेगुलर मोबाइल युज गर्ने मान्छे केही समयको लागि मोबाइल हरायो या कतै छुट्यो भने धेरै नै डराउने, छटपटाउने हुन्छन्। मोबाइलको एडिक्सन गाँजा र ड्रग्स भन्दा पनि खतरनाक बन्दै गइरहेको छ। त्यसैले मोबाइलको एडिक्सनबाट टाढा रहनुहोस्। यदि तपाई पनि दिनभरि मोबाइल चलाउनुहुन्छ भने यो पछि गएर ठुलो समस्या बन्न पुग्छ। कुनै कुरा पनि नराम्रो हुँदैन, तर धेरै नै गर्यो भने त्यही कुरा विष जस्तै हुन्छ। यदि तपाई कुनै कुरा बारम्बार गर्नुहुन्छ भने त्यही तपाईको एडिक्सन हुन जान्छ। So be careful and only use social media for good task. हस् त, धन्यवाद। अहिलेसम्म भिडियो हेरिदिनु भयोमा तपाईलाई धेरै धेरै धन्यवाद छ। मेरो भिडियो राम्रो लाग्छ भने च्यानललाई सब्स्क्राइब गर्न सक्नुहुन्छ।